स्वागत छ। आज हामी एउटा निकै चाखलाग्दो जापानी अवधारणाको बारेमा गहिरिएर कुरा गर्दैछौँ, इकिगाई। यसलाई अक्सर होइन दीर्घायु र खुशी जीवनको रहस्य पनि भनिन्छ।
हो, एकदमै। र हाम्रो छलफलको आधार चाहिँ इकिगाई, दीर्घायु र खुशी जीवनको जापानी रहस्य भन्ने पुस्तकका अंशहरू हुन्। यसले खास गरी ओकिनावा जस्ता ठाउँका मानिसहरू जो लामो र भनौँ न सन्तुष्ट जीवन जिउनका लागि चिनिन्छन्, उनीहरूको जीवन दर्शनलाई समेट्छ।
अनि एउटा प्रश्न उठ्छ नि, के साँच्चै जीवनको उद्देश्य भेट्टाउँदा लामो र खुशी हुन सकिन्छ त? जापानका ती 100 वर्ष नागेका मान्छेहरूको कुरा सुन्दा त खै त्यस्तै लाग्छ।
हो नि।
आजको हाम्रो यो गहिरो कुराकानीको उद्देश्य पनि यही हो। यो इकिगाई खासमा के हो, यसले के भन्न खोज्छ र सबैभन्दा महत्त्वपूर्ण कुरा के, हामीले पनि आफ्नो जीवनमा यसलाई खोज्न सक्छौँ त, पत्ता लगाउन सक्छौँ?
निश्चय पनि। यो खालि एउटा शब्द मात्रै होइन क्या, यो त जीवनलाई हेर्ने एउटा तरिका हो जसले हामीलाई अर्थ र सन्तुष्टि खोज्न मद्दत गर्छ।
त्यसो भए सुरु गरौँ यो शब्दबाटै। इकिगाई सुन्दा त सजिलै छ, तर यसको भित्री अर्थ के हो त खासमा?
यो दुईटा जापानी शब्द मिलेर बनेको छ। इकी, जसको मतलब हुन्छ जीवन, र गाई, जसको अर्थ मूल्य वा उद्देश्य।
जीवन, उद्देश्य।
हो। एकदम सरल भाषामा भन्दा यो बिहान उठ्नुको कारण हो अथवा जीवन जिउनुको उद्देश्य। तर परिभाषा भन्दा नि यसको भाव महत्त्वपूर्ण छ क्या। यो त्यस्तो चिज हो जसले जीवनलाई सार्थक बनाउँछ, उत्साह दिन्छ, बाँच्न लायक बनाउँछ, चाहे त्यो ठुलै उपलब्धि होस् वा सानो दैनिक गरिने काम।
बिहान उठ्नुको कारण, कति गहिरो कुरा। यसलाई बुझ्नका लागि प्राय चारवटा एक आपसमा जोडिएका वृत्तहरू, सर्कल्सको प्रयोग गरिन्छ नि, होइन?
हो, गरिन्छ।
पहिलो वृत्त हो आफूलाई साँच्चै के मनपर्छ, के गर्दा मजा आउँछ, एकदम आनन्द आउँछ, समय बितेको पत्तै नहुने। यसलाई कतिले प्यासन वा सगफ पनि भन्छन्।
ठिक हो। र दोस्रो वृत्त हो आफू कुन कुरामा राम्रो छ, आफ्नो नेचुरल ट्यालेन्ट के हो वा के सिप सिकेको छ। यसलाई प्रोफेसन वा मेहनतसँग जोड्न सकिन्छ। तर यो जागिरै हुनुपर्छ भन्ने छैन है, कुनै पनि किसिमको दक्षता हुन सक्छ।
तेस्रो वृत्त चाहिँ अलि बाहिरतिर हेर्छ, संसारलाई वा समाजलाई के आवश्यक छ, आफ्नो काम वा लगाउबाट अरूलाई केही फाइदा पुग्छ कि। यो एक किसिमको मिसन वा मुहिममा भयो होइन, समाजलाई केही दिने।
हो। अनि चौथो अलि व्यावहारिक पाटो, कुन कामको लागि पैसा पाउन सकिन्छ वा त्यसबाट जीविका चल्छ, मतलब आफ्नो लगाउ र सिप आर्थिक रूपमा पनि टिक्न सक्छ त। यो चाहिँ भोकेसन वा हर्फासँग जोडियो।
अनि भनिन्छ जहाँ यी चारवटै वृत्तहरू भेट्छन्, मतलब जे मनपर्छ, जेमा आफू सिपालु छ, जे संसारलाई चाहिएको छ अनि जसबाट कमाई पनि हुन्छ हो, त्यो ठिक बिन्दु नै कसैको इकिगाई हो।
तर यो सन्तुलन भेटाउन त खै सजिलो त पक्कै छैन होला नि।
पटक्कै सजिलो छैन। वास्तवमा धेरै मान्छेहरू त यीमध्ये एक वा दुईवटा वृत्तमा मात्रै हुन्छन्। कोही आफूलाई मन परेको तर कमाइ नहुने काम गरिरहेका हुन्छन्, कोही राम्रो कमाइ हुने तर मनै नपर्ने। इकिगाईले चाहिँ भन्छ, वास्तविक दिगो सन्तुष्टिको लागि यी चारै पक्षको तालमेल मिल्नुपर्छ।
तालमेल।
हो, यो भेटाउनु आफैमा एउटा यात्रा हो, गन्तव्य मात्र होइन।
ठिक भन्नुभयो, यो यात्रा हो। अब त्यो यात्रालाई अझै प्रष्ट पार्न त्यो पुस्तकमा दिएका 7 प्रमुख सन्देशहरूतर्फ लागौँ न त। यी सन्देशहरू ओकिनावा जस्ता ब्लू जोन भनिने ठाउँका मानिसहरूको जीवनशैलीबाट निकालिएका सार हुन् जस्तो लाग्यो मलाई।
हो, त्यस्तै हो।
यसलाई हामी केही समूहमा बाँडेर हेरौँ न, कसो होला? जस्तो कि जीवनलाई हेर्ने दृष्टिकोण अनि दैनिक बानी बेहोरा र सामाजिक सम्बन्धहरू।
एकदम राम्रो आइडिया। ल, पहिलो समूह जीवनप्रतिको दृष्टिकोणमा हेरौँ। यसमा तीनवटा महत्त्वपूर्ण सन्देश छन् जस्तो लाग्छ। पहिलो चाहिँ साना साना कुरामा खुसी खोज्नुहोस्, सेलिब्रेट स्मल जोइज।
यो त कति सुन्दर सन्देश। पुस्तकले भन्छ, हामी अक्सर ठूला ठूला लक्ष्य वा उपलब्धिहरूको पछि लाग्दा वर्तमानका साधारण मिठा क्षणहरूलाई वास्तै गर्दैनौँ। बिहानको कफीको बास्ना, साथीसँगको छोटो मिठो कुरा, बगैँचामा फुलेको एउटा फूल, यस्तै ससाना कुराले नै त हो नि दैनिक जीवनमा रङ भर्ने। तर यसको मतलब ठूला लक्ष्य नै नराख्नु भन्ने हो त?
होइन, त्यस्तो त पक्कै होइन। यसको मतलब के हो भने ठूला लक्ष्यतिर हिँड्दा बाटोमा भेटिने साना साना आनन्दहरूलाई पनि चिन्नु पर्यो, त्यसको कदर गर्नु पर्यो। यसले यात्रालाई नै रमाइलो बनाउँछ अनि लक्ष्यमा पुग्न ढिला भए पनि वा नपुगे पनि जीवन निराश हुँदैन क्या। यो वर्तमान क्षणमा रमाउने अभ्यास पनि हो, जुन अर्को सन्देशसँग पनि मिल्छ।
कुन सन्देश भन्नुभयो? ए, त्यो अहिलेको क्षणमा बाँच्ने कला, mindfulness, live in the present. यो त आजकल खुब सुनिन्छ नि माइन्डफुलनेस, तर इकिगाईको सन्दर्भमा यसको खास अर्थ के हो?
यसको अर्थ हो आफूले जे गरिरहेको छ त्यसमा पुरै डुब्नु, ध्यान केन्द्रित गर्नु। चाहे खाना खाँदै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ वा कसैसँग कुरा गर्दै हुनुहुन्छ, मन त्यही हुनु पर्यो। बितेको कुरामा पछुताउने वा आउने कुराको चिन्ता गर्ने होइन।
ए।
पुस्तकमा फ्लोको अवस्थाबारे पनि कुरा छ, जहाँ मान्छे आफ्नो काममा यति डुब्छ कि समय गएको आफूलाई पनि बिर्सिन्छ।
हो, सुनेको छु फ्लो बारेमा।
त्यो अवस्थाले एकदम गहिरो सन्तुष्टि दिन्छ।
र यो फ्लो त्यही काममा बढी आउँछ होला नि जुन हामीलाई मनपर्छ र जसमा हामी अलि सिपालु छौँ, होइन र?
बिल्कुल, यो त इकिगाईको पहिलो दुई वृत्तसँग सिधै जोडियो नि। अब यही दृष्टिकोण समूहको तेस्रो सन्देशमा जाउँ, जुन सायद सबैभन्दा गहिरो छ जस्तो लाग्छ मलाई, उद्देश्यपूर्ण जीवन नै खुसीको स्रोत।
मिल्छ। तर यो उद्देश्य भन्ने कुरा कसरी थाहा पाउने? यो त निकै ठूलो कुरा जस्तो सुनिन्छ नि।
हो, उद्देश्य भन्ने बित्तिकै संसारै बदल्ने ठुलै काम हुनुपर्छ भन्ने छैन क्या। यो सानो पनि हुन सक्छ। आफ्नो परिवारको राम्रो हेरचाह गर्नु, आफ्नो टोल छिमेकमा सानो सहयोग गर्नु, कुनै सिपमा एकदमै राम्रो हुनु वा हरेक दिन केही नयाँ कुरा सिक्नु पनि उद्देश्य हुन सक्छ।
ए।
मुख्य कुरा के हो भने म किन बाँचिरहेको छु भन्ने प्रश्नको आफूलाई चित्त बुझ्दो जवाफ हुनु पर्यो। जसले यो जवाफ भेट्टाउँछ उसले जीवनका चुनौतीहरूलाई पनि अलि सजिलोसँग सामना गर्न सक्छ, किनकि उसको जीवनले एउटा दिशा पाएको हुन्छ नि त।
नारोदो I C. यो त भयो जीवनप्रतिको दृष्टिकोण। अब दोस्रो समूह दैनिक बानी व्यवहार र जीवनशैलीमा केन्द्रित सन्देशहरू हेरौँ त। यसमा एउटा अलि खै अनौठो लाग्ने सन्देश छ, कहिल्यै पूर्ण रूपमा रिटायर नहुनुहोस्।
हो, यो अलि फरक छ, खास गरी पश्चिमा सोचभन्दा। ओकिनावामा त मान्छेहरू 80-90 वर्षको उमेरसम्म पनि केही न केही गरिरहन्छन्, सक्रिय रहन्छन्। रिटायरमेन्टको मतलब निष्क्रिय भएर बस्ने भन्ने होइन उनीहरूको लागि।
ए हो र?
बरु आफूलाई मनपर्ने, केही अर्थ लाग्ने र आफूलाई एक्टिभ राख्ने काममा लागिरहने, चाहे त्यो सानो करेसाबारी खन्ने होस्, हातले केही बनाउने होस् वा नाति नातिना हेर्ने। यसले जीवनलाई उद्देश्य दिइरहन्छ, आफू काम लाग्ने छु भन्ने महसुस गराइरहन्छ।
तर के यो सबैका लागि सम्भव छ र? कतिपय मानिसहरू शारीरिक रूपमा थाकिसकेका हुन्छन् वा काम गर्ने अवस्थामै हुँदैनन् नि।
यहाँ कामको अर्थ परम्परागत 9 देखि 5 को जागिर मात्रै होइन नि त। यो कुनै पनि किसिमको सक्रियता हो जसले मन र शरीरलाई व्यस्त राख्छ। आफूले सक्ने, आफूलाई मनपर्ने कुरा। महत्त्वपूर्ण कुरा चाहिँ प्यासिभ भएर बस्नु भएन, केही न केहीमा संलग्न रहनु पर्यो। यो फेरि अर्को सन्देशसँग पनि जोडिन्छ, स्वस्थ बानीहरूले लामो जीवन दिन्छन्, healthy habits for long life.
हो, पुस्तकले यसमा केही खास कुराहरू भनेको छ जस्तो लाग्यो, जस्तै त्यो हारा हाचिबु, मतलब 80% पेट भरिएपछि खाना छोड्ने नियम।
हो, त्यो एकदमै महत्त्वपूर्ण मानिन्छ।
अनि धेरै सागसब्जी, फलफूल, माछा, टोफू, ग्रिन टी जस्ता खानेकुरा, हल्का व्यायाम, बगैँचामा काम गर्ने, हिन्डुल गर्ने अनि सकारात्मक सोच र पर्याप्त आराम पनि।
यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने यी खालि शरीरको लागि मात्र होइनन्, यिनीहरूले मानसिक स्वास्थ्य र भनौँ न समग्र वेलबिङमा पनि असर पार्छन्। सन्तुलित खाना, नियमित हिन्डुल अनि पोजिटिभ सोच, यी सबै एकअर्कासँग जोडिएका छन्। यो शरीर र मन दुवैको हेरचाह गर्ने एउटा समग्र होलिस्टिक दृष्टिकोण हो।
अनि यही समूहको तेस्रो सन्देश, निरन्तर सिकाइ र वृद्धि। पुस्तकले भन्छ, जीवनभरि सिक्ने बानीले दिमागलाई तेज र सक्रिय राख्छ रे।
एकदम। नयाँ कुरा सिक्दा, चाहे त्यो कुनै सिप होस्, भाषा होस् वा खालि नयाँ जानकारी नै किन नहोस्, यसले हाम्रो दिमागलाई चुनौती दिन्छ, स्फूर्ति दिन्छ, जीवनमा जिज्ञासा र उत्साह पनि कायम राख्छ।
ओकिनावाका बुढापाकाहरू पनि नयाँ कला वा सङ्गीत सिकिरहेको पाइन्छ भन्छन्। यो एक किसिमले मेन्टल फिटनेस जस्तै भयो।
र अब तेस्रो र अन्तिम समूह, जुन एउटै सन्देशमा केन्द्रित छ तर निकै निकै शक्तिशाली छ जस्तो लाग्छ, समुदाय र सम्बन्धको शक्ति, power of community and connections.
हो, यो इकिगाईको एकदमै महत्त्वपूर्ण पाटो हो। पुस्तकले ओकिनावाको मोआई परम्पराको कुरा गर्छ।
मोआई के हो त्यो?
यो साथीहरूको एउटा सानो समूह हो क्या, जसले जीवनभरि एक अर्कालाई आर्थिक, सामाजिक, भावनात्मक रूपमा सहयोग गर्छन्। उनीहरू नियमित भेट्छन्, सुख दुःख बाँड्छन् अनि परेको बेला एक अर्कालाई सघाउँछन्।
ए, यो त आजको समयमा जहाँ मान्छेहरू अलि एक्लो महसुस गर्दैछन्, त्यहाँ त झन कति महत्त्वपूर्ण होला है। बलियो सामाजिक सम्बन्धले कसरी लामो र खुशी जीवनमा मद्दत गर्छ त?
रिसर्चले नै देखाउँछ नि, बलियो सामाजिक सम्बन्ध भएका मान्छेहरू कम तनावमा हुन्छन्, बढी आशावादी हुन्छन् अनि मानसिक रूपमा पनि स्वस्थ हुन्छन्। अप्ठ्यारो पर्दा साथ दिने मान्छे छ, आफ्नो मनको कुरा सुनाउने ठाउँ छ भन्ने थाहा हुनुले नै ठूलो फरक पार्छ।
हो त नि।
त्यो मोआई जस्तो सिस्टमले मान्छेलाई आफू एक्लो छैन, कसै न कसैले आफ्नो ख्याल राख्छ भन्ने भावना दिन्छ। यो एउटा सामाजिक सुरक्षा कवच जस्तै हो।
यी सात सन्देशहरू साना खुसी, वर्तमानमा जिउने, उद्देश्य खोज्ने, सक्रिय रहने, स्वस्थ बानी, निरन्तर सिक्ने र समुदाय साँच्चीकै नै अर्थपूर्ण जीवनका खम्बाहरू जस्ता रहेछन्। तर अब फेरि त्यही प्रश्नमा फर्कौँ न त, यी सबै थाहा पाएर पनि कसैले आफ्नो व्यक्तिगत इकिगाई कसरी पहिल्याउने होला? यो चाहिँ अलि अमूर्त कुरा जस्तो लाग्छ के?
तपाईँले ठिक भन्नुभयो, यो अलि अमूर्त लाग्न सक्छ र यो रातारात भेटिने कुरा पनि होइन। यो त निरन्तर आफैलाई खोज्ने प्रक्रिया हो। पुस्तकले सुझाए अनुसार यसका लागि आफैलाई केही इमान्दार प्रश्नहरू सोध्नुपर्ने हुन्छ।
जस्तै पहिलो प्रश्न यो हुन सक्छ, कुन काम गर्दा म समय बितेको पत्तै पाउँदिन? कुन गतिविधिले मलाई त्यो फ्लोको अवस्थामा पुर्याउँछ जहाँ म पुरै डुब्छु?
हो, र त्यो फ्लोको अनुभवलाई याद गर्नु महत्त्वपूर्ण छ। दोस्रो प्रश्न, के कुराले मलाई भित्रैदेखि खुसी र उत्साहित बनाउँछ? बाहिरबाट कसैले स्याबासी दियोस् वा पैसा आओस् भनेर होइन, खालि त्यो काम गर्दा आउने भित्री आनन्द चाहिँ के हो?
अनि तेस्रो, म के कुरामा राम्रो छु वा के कुरामा अझ राम्रो बन्न सक्छु? मेरो प्रतिभा, मेरो सिपहरू के के हुन्?
चौथो, अलि बाहिर हेरेर सोध्ने, संसारलाई मबाट के चाहिएको छ? मेरो सिप वा मेरो लगावबाट अरूलाई वा समाजलाई कसरी मद्दत पुग्न सक्छ? मैले कसरी योगदान दिन सक्छु होला?
र पाँचौं व्यावहारिक प्रश्न, के मान्छेहरू मैले गर्ने कामको लागि तिर्न तयार छन् अथवा के यसबाट मेरो जीवन चल्न सक्छ? यो सधैँ सजिलो नहोला, तर सोच्नुपर्ने कुरा त हो।
हो, यी प्रश्नहरूको जवाफ तुरन्तै नआउन सक्छ। यसका लागि समय लाग्छ, धैर्य चाहिन्छ। आफ्नो रुचिहरू खोज्ने, नयाँ नयाँ कुराहरू ट्राई गर्ने, अलि ध्यान गर्ने, डायरी लेख्ने वा कुनै विश्वासिलो साथी वा गुरुसँग कुरा गर्नाले पनि मद्दत मिल्न सक्छ। महत्त्वपूर्ण कुरा के हो भने यो एकै पटकमा सही उत्तर खोज्ने परीक्षा होइन, बरु यो आफूलाई चिन्ने निरन्तर यात्रा हो र तपाईँको इकिगाई समयसँगै जीवनका विभिन्न चरणहरूमा परिवर्तन पनि हुन सक्छ नि।
यो निकै महत्त्वपूर्ण कुरा भन्नुभयो। इकिगाई स्थिर नहुन सक्छ, यो विकसित हुँदै जान सक्छ। ल, आज हामीले इकिगाईको अर्थ, यसको पछाडिको दर्शन र ओकिनावा जस्ता समुदायबाट सिकिएका ती 7 महत्त्वपूर्ण जीवन सूत्रहरू, जसमा उद्देश्यको खोजी, वर्तमानमा जिउनु, साना खुसीहरू, सक्रिय जीवन, स्वास्थ्य, निरन्तर सिकाइ र समुदायको महत्त्व पर्छन्, यसबारे गहिरो कुराकानी गर्यौं। साथै ती प्रश्नहरू मार्फत आफ्नो इकिगाईको यात्रा कसरी सुरु गर्न सकिन्छ भन्ने बारे पनि केही सोच्यौं।
गाइड जस्तै हो। जसले आफ्नो बिहान उठ्नुको कारण भेट्टाउँछ, उसले जीवनका उतार चढावहरूलाई पनि एउटा निश्चित दिशाबोधका साथ सामना गर्न सक्छ। यो केवल लामो जीवन जिउने फर्मुला मात्र होइन, यो त भरिपूर्ण जीवन जिउने कला पनि हो।
अब यो गहिरो कुराकानीको अन्त्यमा हाम्रा श्रोताहरूलाई एउटा अन्तिम विचार छोडेर जाउँ न त, जसले उहाँहरूलाई सोच्न बाध्य बनाओस्।
अवश्य। एउटा विचार यो हुन सक्छ, मेरो इकिगाई के हो भनेर यो ठूलो प्रश्नमा अल्झिनु भन्दा नि सायद दिनु आफैलाई यो सानो प्रश्न सोधेर सुरु गर्न सकिन्छ कि आज कुन सानो गतिविधिले, चाहे त्यो 5 मिनटको लागि नै किन नहोस्, मलाई अलिकति भए पनि जीवन्त, खुशी वा अरूसँग जोडिएको महसुस गरायो?
कस्तो सरल तर शक्तिशाली प्रश्न। सायद ती साना दैनिक क्षणहरूलाई चिन्नु अनि तिनलाई जम्मा गर्दै जानु हो। सायद त्यही नै त्यो ठूलो उद्देश्य वा इकिगाई पहिल्याउने सबैभन्दा व्यावहारिक बाटो पो हो कि। त्यो सानो फ्लो, त्यो सानो सन्तुष्टि, त्यो सानो मानवीय सम्पर्क, खै सायद इकिगाई त्यही सानसाना कुराहरूको जोडमा लुकेको छ।